ब्रोले चाहिँ अनि नेपालमा भएको भए चाहिँ यत्रो कमाउँदैछ भनेर पुरा मुख छोडेर कमेन्ट गर्नुभएको रहेछ होइन। अनि त्यो ब्रोलाई चाहिँ म केही भन्दिनँ होइन, अब उहाँको बुझ्ने क्षमतै त्यति रहेछ। मैले भन्न खोजेको चाहिँ नेपालमै हाम्रो टोटल पैसा चाहिँ 3257 रुपियाँ भयो होइन।
यति दियो बे। मेरो काम सबै तपाईँले गरिदिनु भयो।
यिनकी आइन बिउले
यान्न मेरो ने।
बिउले जिन भयो, तिमीले खानुपर्छ गुलियो। हेलो साथीहरू, आज चाहिँ हामी होइन, आज चाहिँ हामी हाम्रो छुट्टी हो, त्यही भएर हामी चाहिँ आज सुपर मार्केट जान लाग्छौँ, जापानको सुपर मार्केट। र त्यहाँ गएर चाहिँ हामी सामानहरू तरकारीहरू के के रुममा छैन त्यो चाहिँ किनेर आउँछु, त्यसपछि खाना बनाएर खान्छु। त्यो चाहिँ नर्मल कुरा हो। अनि हामीले यो भिडियो चाहिँ किन बनाएको भने, किन यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने चाहिँ जापानमा चाहिँ एकचोटि सामान किन्दा चाहिँ कति खर्च हुन्छ त त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। अनि त्यहाँबाट तपाईँहरूले अनुमान लाउनु महिनामा कतिचोटि कति जति खर्च हुन्छ भनेर। आज चाहिँ सरुको अलि हालखबर के भन्ने छ फेरि, सरू चाहिँ अलि बिरामी छ के, उसको चाहिँ अब तपाईँहरूलाई थाहै होला होइन, लेडिजहरू भनेको बिरामी भइरहेको छ क्या, कहिले के हुने कहिले के हुने। ओ my God, गर्मी कति हो यो, आप्पा निस्किन साथ पसिना तुरुक्क चुइने यार। ओइ बुढी छिटो आइज है, पैसा थोजी कति थोजी?
एक मन बोक्यो।
ए लु छिटो प्र छिटो। आज सरुको चाहिँ के भन्छ त्यो बिरामी भएर हालत खराब छ बिचरा, हिँड्नै गाह्रो भइरहेछ। यो लेडिजहरूको चाहिँ महिनाको एकचोटि बिरामी हुनै पर्ने, एक हप्ता होइन, महिनाको एकचोटि होइन कि एक हप्ता चाहिँ थलाउ हुनै पर्ने क्या। त्यो चाहिँ म बोक्छु ङाइ थोलाई ओइ ल थोबिन्न टिका,
छैन है, अहिले सामान छैन अहिले।
बुढीको माया लाग्छ कि, त्यही भएर म त यसलाई केही कामै अराउँदिनँ कि।
भनेको
हिँड्न कि आइन पाउँ, हिँड्न कि आइन पाउँ सानो खानाबाट नि त पाउँ, यो चसो नि त कि।
यता।
हामी चाहिँ यतापट्टि जान्छौँ, यतापट्टि जाँदैछौँ होइन। अगाडिबाट गाडीहरू आइरहेछ फुटुङटुङ लाएर। अनुहार हेर्न अनुहार यहीँ त जिब अनुहारको रागेला बराङ त तिमीलाई के गर्ने यार, यस्तै छ विडम्बना। हप्ताको अहिले एकचोटि छुट्टी हुन्छ, कहिले पेट दुख्ने, कहिले नाक दुख्ने, कहिले म बिरामी, कहिले ऊ बिरामी हुन्छ। अनि कतै घुम्न जाउँ भने नि अब बिरामी भएपछि घुम्न जाने ऊ नै हुँदैन, घुम्न जाने कुरा भएन होइन। अब फेरि बिरामी भइ भइकन घुम्न गयो भने ऊ हुन्छ नि त। त्यही भएर हामी चाहिँ के अरे त्यो रुममै बस्छौँ, केही खानेकुरा पकाउँछौँ, खान्छौँ र भ्लग भिडियो बनाउने टाइम पनि हुँदैन कि। त्यही भएर आज चाहिँ अब जेसुकै होस् अब सुपरसम्म गएको पनि भिडियो बनाइदिउँ, त्यसबाट अलिकति तपाईँहरूलाई नि होइन जापानमा कतिको खर्च हुँदो रहेछ एकचोटि तरकारी सरकारी किन्दाखेरि भन्नेहरू पनि थाहा होस्, प्लस अब हाम्रो पनि एउटा भिडियो कन्टेन्ट होस् भनेर चाहिँ बनाएको हो। हिँड्न गएन हिँड्न बिउले
नै।
हिँड्न गएन पाउँले माया ngala माया ngala सानो। मेरो बुढीलाई चाहिँ फेरि तामाङ भाषा आउँदैन कि, मलाई मात्र आउँछ तामाङ भाषा, उसलाई चाहिँ तामाङ भाषा आउँदैन। त्यही भएर मैले तामाङ भाषा बोले नि उसले चाहिँ नेपाली भाषामा रिप्लाई दिइरहेको हुन्छ क्या। पहिल्यैदेखि बच्चैदेखि काठमाडौँमा बसेर हुर्किया रहेछ, त्यही भएर काम पनि केही गर्न आउँदैन, अनि त्यसपछि तामाङ भाषा नि आउँदैन, बुझ्न चाहिँ बुझ्छ तर होइन।
मेरो काम सबै तपाईँले गरिदिनु भयो।
हिँड्न आइन बिउले
यान्न मेरो ने।
घुमे जिन्स तर माना सिलो जिनमा मिमेला मिन्ती त्यो बेसमा। हामी चाहिँ अहिले आऊ, हामी फेरि जापानको, तपाईँहरूले फेरि जापानी कस्तो गाउँ टाइपको घर पनि कस्तो फुच्चे फुच्चे भनिराख्नु भयो होला होइन।
हामी चाहिँ पुरै गाउँमा हो कि, गाउँ यति गाउँ कि यति गाउँ कि कुरै छोडाउनु होइन बुढी। यहाँ त असारमा रोपाइँ हुन्छ, त्यसपछि यहाँ अब कहिले अनि के के गाउँहरू पनि रोप्छ, मकै। अनि मकै चाहिँ मैले देखेको छैन है। गाउँ र धान, त्यसपछि अरू के हुन्छ है, एकपालि चाहिँ बाँझै हुन्छ। अब एकैछिनमा चाहिँ हामी सुपमा पुग्छौँ। जापानमा तपाईँ जापान बस्नेहरूले हाम्रो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ कस्तो कुन सुपा जानुहुन्छ होइन? हामी चाहिँ नर्मली कुन रे है, कोस्मोस र डाइरेक्स भन्ने चाहिँ नजिकै छ र त्यो दुइटा चाहिँ एकदम ठिक भने सस्तो त होइन, तर अरू सुपर मार्केटहरूको तुलनामा चाहिँ मलाई राम्रो लाग्छ के। यो के अरे त्यो युमीमातोहरू उनीहरू चाहिँ लास्टै महँगो हुन्छ। त्यसपछि
छैन क्या यो युमी मातो भन्ने अन्ततिर।
अन्ततिर छैन र छ होला हो,
युमी मातो नि छैन, कोस्मोस पनि छैन।
तर यो डाइरेक्स भन्ने त सस्तो हो है अरू ठाउँभन्दा त, मलाई चाहिँ सस्तो लाग्यो कि। के छ तपाईँहरूकोतिर पनि सस्तो मिसो होला?
डाइरेक्ट चाहिँ जहाँ पनि हुन्छ, यो कोस्मोस चाहिँ कहीँ पनि हुँदैन। अन्त ओसाकातिर त हुँदैन।
हाम्रो चाहिँ अनि कमेन्टहरूमा चाहिँ म्याक्सिमम् साथीहरूले चाहिँ के भन्नुभएको थियो भने तामाङ भाषामा भिडियो बनाइदिनु, तामाङ भाषामा भिडियो, तामाङ भाषा बोलेर भिडियो बनाउनु भन्नुभएको छ होइन।
एकजनाले त तामाङ भाषा मिक्स नगर्नु पनि भन्नुभएको छ।
अनि एकजनाले चाहिँ तामाङ भाषा मिक्स नगर्नु भन्नुभएको रहेछ। अनि हामी चाहिँ तामाङ हो होइन, तामाङ भाषा चाहिँ अटोमेटिकली हाम्रो चाहिँ मिक्स हुन्छ, त्यसमा माइन्ड नगर्नु होला। र हाम्रो तामाङ भाषालाई मन पराउनेहरू पनि धेरै हुनुहुन्छ, त्यही भएर माइन्ड नगरिकन हाम्रो भिडियो चाहिँ हेरिदिनु होला। हाम्रो भिडियो चाहिँ स्पेसली एउटालाई मात्र होइन कि सबैजनाको लागि ए हो, सबैजनाले चाहिँ हाम्रो भिडियो हेर्नुपर्छ, सबैजना चाहिँ हामीलाई चाहिन्छ हो कि होइन। तामाङ चाहिन्छ, मङ्गोलियन पाइन्छ, छेत्री बाहुन पनि चाहिन्छ, सबै चाहिन्छ। सबैले सपोर्ट गर्नुहोस्। र हाम्रो चाहिँ बिचबिचमा चाहिँ मिक्स तामाङ भाषा हुन्छ, त्यसमा माइन्ड नगर्नु होला। त्यसलाई बरु तपाईँले यदि बुझेन भने त्यसलाई अलिकति स्किप गरेर हेर्नु होला भन्छु। फाइनल्ली हामी चाहिँ आइपुग्यो है। हामी चाहिँ मार्केटभित्र छिरिसकेका छौँ होइन। यहाँ चाहिँ ठुलो स्वरले बोल्न मिल्दैन कि, सरूले चाहिँ यो गुडाउँदैछ हो। अहिलेसम्म खाली नै छ, केही लिएको छैन।
यो हो
के यो लुगा झुन्डाउने चाहियो अरे फेरि यसलाई। यसको त 2000 2200 पर्दो रहेछ यो लुगा झुन्डाउने। लिने हो?
1400को नि छ यो।
1400को, 1400को हुन्छ यार, महँगो किन? यो त कोटहरू सुकाउने हो फेरि, खास त झुन्डाउने ऊ हो।
भयो नलाने भए।
नलाने के लाने त त्यसो? कहिले लाने भन्छ, कहिले नलाने भन्छ। खोइ
थोरै मात्र, कति थोरै रहेछ त यहाँ।
धेरै त तिम्रो अब कहाँ
लामो खालको हुनुपर्ने, तर त्यो पाङ्लोवाला रहेछ है।
जाउँ। यो लुगा झुन्डाउनलाई हो कि कोटहरू झुन्डाउनलाई लाने हो यो एउटा। ल
त्यो ठुलो हुन्छ त अनि होइन, महँगो नि छ।
2000 रहेछ, 1300 केजी हेरेर हुँदो रहेछ कि। यो चाहिँ 15 केजीसम्म थाम्ने रहेछ, 15 केजीसम्म, यसले 20 केजीसम्म।
कति
यो भए नि हुन्छ।
त्यो बोक्नु न त, तपाईँले बोक्नुहुन्छ?
ल
तपाईँले बोक्नुहुन्छ?
मैले बोक्ने कुरो यो मान्छेलाई ड्याङ ड्याङ ठोक्छ, म बोक्छु ल।
ऊ यहाँ तल राख्नु नि त।
तल छिर्नु पऱ्यो नि यो यस्तो मितो छोप्लो त फेरि
ल यहाँ त महँगो छ क्या, टोइलेट पेपरहरू छ नि।
म सस्तो पनि होला नि, my select छैन।
छैन यहाँ त भने।
के गर्नु होइन, पैसा छैन, सबै सस्तो सस्तो खोज्दै हिँड्ने हो। यो रामेन खाने हो,
कोस्मोसबाट लाने हो, कोस्मोसबाट लाने हो कि?
यो नकिन्ने।
कोस्मोसबाट लाने हो भने त्यहाँ भयो 108।
यहाँ चाहिँ के किन्ने? मासुहरू।
यहाँ त तरकारीहरू।
375मा कुरकुरे बङ्गुर,
कति?
कुरकुरे बङ्गुर 375।
यो नि लाने कि
यो पनि एउटा बोकाउ 376।
यहाँ 305।
खोइ 305 कहाँ छ? यो थोरै रहेछ नि त। अनि
तल तल
कहाँ यो 305 को मासु। यहाँ फेरि हाम्रो फेभरेट चाहिँ यो ससेज हो है। यो ससेज बिना त बस्नै सक्दैन। यहाँ ठोक्यो के गुडाउन मङ्ग हँ खाऊँ न त।
केक खाने केक
ए राम्रो रहेछ खै।
अहिले खाने ल।
ल ल ल, यहाँ आलु प्याज
हेर्नु न यहाँ यो
कस्तो सबै मिक्स छ त है।
कति होला है?
एउटाको रेट लेखिरह होला नि, रेट छैन यहाँ, तर सबै मिक्स रहेछ। के हो
30 रुपियाँमा आइरहेको रहेछ के अदुवा।
के अदुवा एउटा बोक्न त।
सागलाई हेर्नु न 321। मासुलाई सस्तो छ हौ बरु। हेर्नु त यो सस्तो भयो भने 170। के भएको यो?
बोका बोका। ओ यहाँ हेर्नु खरबुजाको रेट चाहिँ
कति सानो यो खरबुजा त, बरु उसमा मारिसोकोमा कति ठुलो छ।
अनि सानो रेट 300 को है। मारिसोकोमा त कतिमा ल्याएको थियो हामीले?
400मै हो, ए ओनाजी रेटमै हो।
एउटाको 213 है एप्पलको चाहिँ।
काँक्रोलाई नि कति महँगो
काट्नु पर्दैन महँगो। कौली छैन, कौली फेरि सेतोवाला कौली पाउँदैन कि जापानमा, यस्तोवाला हुन्छ।
यो खाने, यो लाने
कति रहेछ?
117 हो कि खै
मलाई मनै पर्दैन।
मन नपरे लानुपर्छ। निम्किन लाने।
के लानु हो यो पनि? फर्सी बन्दा
हेर्नु न कति थोरै आएको आपी।
यो त अनि बिउ हो नि त। अनि तिमीले
इन्दिमिमी बिउ यो खानलाई हो, यो बिउ पनि यस्तो हुन्छ।
हेर त माटो शुद्ध छ अनि बिउ त हुन त।
बिउ होला। हेर्नु न अङ्गुर खान मन लागेको कति महँगो,
आमा कालो अङ्गुर, अङ्गुर पनि कति थरीको, यो कालो छ, यो अलिकति छ, उयो छ, यो छ, यो छ।
हजारले। म टिपेर खाइदिउँ
टिपेर खाइदिने चोरलाई अहिले। जाउँ जाउँ पुग्यो। हामीले चाहिँ यो यति चाहिँ यहाँबाट किन्यो, अर्को सामान चाहिँ अर्को सुपर मार्केटमा जान्छु है, किनभने हाम्रो टोटल पैसा चाहिँ 3257 रुपियाँ भएको छ।
यति धेरै।
3000 यति सामानको लागि।
ए यो किनेछु
हुन त आज यो किन्यो त्यही भएर पनि होला। हामी चाहिँ फाइनल्ली सामान किनेर आइसक्यौँ। अघि किनेको केक चाहिँ यो हो।
त्यो यहाँ भित्तामा अडेस लगाएर राख्नु लिनु,
यो मैले चाहिँ यो बोक्नु पर्यो, यत्तिकै बोक्नुपर्छ, के गर्नु, हातमा बोक्नुपर्छ। अर्को सुपर पनि जानुपर्ने छ।
लिनु न खानु हो।
यो प्लास्टिक निकालेर दियो नि त हो।
ला बिग्रिहाल्यो नि, लिनु।
हो खान्छु
मेरो भागै खानु।
खासु खासु।
कस्तो छ? मिठो लागेन क्या? मिठो छ? क्रिम लगाइदिउँ? हातै भरि गयो। के गर्ने अब, चाट्ने? मिठो रहेछ है। भयो, तिमीले खानुपर्छ गुलियो। पेट दुखेको बेला गुलियो खाने हो नि त। गर्मी यति गर्मी छ कि साथीहरू होइन, छालै खुइलेला जस्तो गर्मी छ के। के कुरो के ढाँट्नु तपाईँहरूलाई होइन, हो कि होइन? सम्धि भनेछ फेरि बुढीलाई पनि सम्धि भनिदिइरहेको। अनि यस्तो हुन्छ कि जापानमा चाहिँ जस्तै यो सुपर मार्केटमा सस्तो भएको सामान उता महँगो हुन्छ, उता महँगो भएको सामान यता सस्तो हुन्छ, उता पाउने सामान यता नपाउने हुन्छ। त्यही भएर हामी चाहिँ सस्तो सस्तो सामान जहाँ जहाँ पाउँछ त्यहाँ त्यहीँ किन्ने हो कि। यहाँ चाहिँ अब मासुहरू त्यस्तै यसैहरू सस्तो हुन्छ।
तपाईँले त किने किनै हो, मैले मात्र हो।
अनि यहाँ चाहिँ अब टिस्युहरू अनि त्यसपछि टोयलेट पेपरहरू लाइक अब जुसहरू सबै सस्तो हुन्छ।
तपाईँले त यहाँ कहिले पनि किन्नुहुन्न।
त्यही भएर हामी चाहिँ नेक्स्ट चाहिँ यहाँ जान्छौँ कि। बाटो चाहिँ एकदम सावधानीपूर्वक, गाडी यस्तो तुफान आउँछ कि रोक भन्दा नि रोक्दैन यिनीहरूले, मार्ला जस्तरी आउँछ यार। ओ यो गाडी पनि उतै जाने रहेछ साथी। धन्न त्यो गाडीले गर्दा हामी नि रोड क्रस गर्न पायो। यो सामान अनि यत्तिकै सुपरभित्र छिर्नु
ऊ त्यहाँ राखे नि हुन्छ हौ, ऊ त्यहाँ।
कहाँ, अनि हरायो भने नि,
आया
अनि किन हात चाहिँ हल्लाएर हिँड्यो त?
हराउँदैन हो यहाँ।
कहाँ राख्ने भन् त यो
ऊ त्यहाँ के आनन्दलाई
जिदो हाम्बाकीमा केन्ची गरौँ।
यो जिदो हामीलाई
यो सामान चाहिँ यहीँ राख्छु, हेरौँ अब हामी भित्र घुमेर आउँदाखेरि यो सामान यहीँ हुन्छ कि हुँदैन है। हरायो भने
यहाँको प्राइसमा यो स्प्राइटले उता भित्र 70-80 रुपियाँमा आउँछ।
यहाँ 150 भित्र 70-80 रे, खोइ हेरौँ त। आमामा यस्तो पो हुनु टिलिलिली टल्किरहेछ भुइँ, यस्तो किन कसरी टल्किन्छ है?
सिसाले नि
जुस लाने भने होइन?
गर्मीमा हो यो पावर खानुपर्छ अरे, पोकल पोकल
अँ त्यो पावर पनि ठुलै पाउँछ होला नि उता हेर्न त।
छैन। पोकल पोकल
यही त हो नि। अनि यो पावर फेरि पोखरी पोखरी।
यो लाने हो।
अँ एउटा बोक
छ्या सुन्टी लब्रको फ्यानो फ्यानो।
प्र
यति भए पुग्छ, जुस बोक्नु पर्दैन नि।
जुस पर्दैन त्यो पोखरी भयो। मलाई एउटा बियर बोकिदेऊ न
पर्दैन हौ,
एउटा। के आज त खाना देऊ न यार बुढी यार, Please please please
बियर सेयर खानु पर्दैन। पर्दैन पर्दैन।
please please.
चुप गर यार।
एउटा के है, सरी। ए अनुहार ठुस्स बनाइहाल्छ मैले रक्सी टिप्यो कि सक्यो त।
अनि टोइलेट पेपर
टोयलेट पेपर त लानु परिहाल्यो नि। टोयलेट पेपर पनि हामी त सबभन्दा सस्तो सेलेक्ट गर्ने है। यो यहाँ my select सबभन्दा सस्तो हुन्छ यो। त्यो 298, अरू 600 पर्छ, लास्टै फरक।
अन्डा चाहिँ नलाने हो।
अन्डा नलाने, के
राख्ने हो कि? ए मन्जन छैन नि हाम्रो, कुन राम्रो
मन्जन त यसरी हेर्ने हो कि मन्जन भनेको चाहिँ यहाँबाट यहाँ हरियो भएको चाहिँ ऊ हो अरे के, यहाँ
राम्रो नराम्रो नि हुन्छ।
रातो भएको चाहिँ यो मन्जन किन्दा चाहिँ यहाँको ऊ हेरेर किन्नु होला है। सबभन्दा यो के भन्छ राम्रो चाहिँ यस्तोवाला भन्छ, त्यस रातोवाला हुन्छ कुनैमा चाहिँ, त्यस्तो चाहिँ नराम्रो भन्दो रहेछ। खै मैले नि नेटमा हेरेको। हामी चाहिँ गन युज गर्छौँ प्रायः, तर अझ चाहिँ अलि छुट्टै युज गरौँ कि जस्तो पनि लागिरहेको छ यार।
यो लाने हो ब्रस चेन्ज गर्ने हो,
ब्रस चेन्ज गर्ने यार, ब्रसले आमा ब्रस
कुन लाने हो?
एकदम सफ्ट लगाएको सफ्ट।
सफ्ट हो नि,
यो चाहिँ लिउँ न त अझ यसपालि चाहिँ
घरमा भएको नि यही त हो नि। अनि
यताको सफ्टवाला लियो हो। ल जाउँ औषधि हेर्ने हो।
स्याम्पू लाने हो, स्याम्पू छ कि छैन? स्याम्पू छ कि छैन?
स्याम्पू छ, स्याम्पू अहिलेलाई। अघि 3200, अहिले 3200। अघि पनि 3000 भएको थियो है, अघि नै 3000, अहिले नै 3000। भनेपछि तपाईँहरू सोच्नुहोस्, एकचोटि सामान किन्दा चाहिँ हाम्रो चाहिँ लगभग 6देखि 7000, 7000 हो यहाँ एकचोटि। अझ त अझ यो सामान धेरै भयो भनेर नकिने हो होइन। एकचोटि सामान किन्दा चाहिँ 7000 जति चाहिँ मिनिमम खर्च लाग्छ क्या। त्यही भएर अनि तपाईँहरू नै हिसाब गर्नु, हप्ताको हामी कम्तीमा नि एकचोटि दुईचोटि चाहिँ आइरहेको छ भनेपछि त महिनाको केही नभए नि महिनाको 30 देखि 40 हजार त हाम्रो यही खानेकुरामै गइरहेको हुन्छ। कमाइ मात्र देखेर हुँदैन साथीहरू होइन, खर्च पनि धेरै छ हाम्रो। हाम्रो अघि राखेको यो सामान जस्ताको तस्तै रहेछ, धन्न आएर आएन।
कहाँ यार,
हामीले चाहिँ यी सामानहरू किनिसक्यो, दुई पोका, यसले दुई पोका बोकेको छ होइन। अनि त्यसपछि मैले दुई पोका प्लस यो अझ एक्स्ट्रा किनेको भनेको यो मात्र हो। यसको तपाईँहरूलाई थाहा अघि नै देखाएको छ, जम्मा यसलाई 1000 रुपियाँ परेको थियो। भनेपछि हाम्रो चाहिँ आजको खर्च भनेको टोटल खर्च भनेको चाहिँ लगभग 7000 होइन त बुढी, 7000 गयो। भनेपछि महिनामा 4वटा हप्ता हुन्छ, 4वटा हप्तामा अब 7 चौको 28 भनेपछि लगभग 30,000। त्यो पनि हुँदैन, कहिले कुनै बेलामा त अब फट्टाफुट्टा कहिले के किनेर ल्याए हुन्छ, कहिले के किनेर ल्याए हुन्छ। लगभग हाम्रो खानेकुरामा मात्रै जापानमा चाहिँ 30 देखि 40 हजार चाहिँ खर्च हुन्छ है, 30 देखि 40 हजार खर्च हुन्छ। अनि जापानमा सेभिङ नहुनुको कारणै मेन यही हो कि अब सबै खर्च हुन्छ होइन। अब के भन्नु, अब तपाईँहरू आफै बुझ्नु होला। फेरि योभन्दा बढी भन्यो भने जापानमा तैँले नेपालमा बसेर कति कमाइस् त भन्नेहरू चाहिँ धेरै हुनुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ यहाँको फ्याक्ट कुरा भन्न खोज्दाखेरि चाहिँ अब पच्दैन। मैले एउटा भिडियो बनाएको थियो होइन, मेरो स्यालेरी चाहिँ कति छ र त्यो स्यालेरीबाट चाहिँ अनि कति बच्छ र नेपालको पैसामा हेर्दाखेरि चाहिँ हाम्रो कति सेभिङ हुन्छ महिनाको भनेर हालेको थिएँ होइन। मेरो चाहिँ सबै काटेर काटाकुटी गरेर म एउटाको पर्सनल हो भने चाहिँ 50 देखि 60-70 हजार चाहिँ सेभिङ हुन्छ भनेर चाहिँ मैले हालेको थियो।
यही
अनि त्यो ब्रोले चाहिँ अनि नेपालमा भएको भए चाहिँ यत्रो कमाउँदैछ भनेर पुरा मुख छोडेर कमेन्ट गर्नुभएको रहेछ होइन। अनि त्यो ब्रोलाई चाहिँ म केही भन्दिनँ होइन, अब उहाँको बुझ्ने क्षमतै त्यति रहेछ। मैले भन्न खोजेको चाहिँ नेपालमै बस्नु भन्न चाहिँ खोजेको होइन। मैले चाहिँ के भन्न खोजेको थिएँ भने चाहिँ तपाईँ जापानमा 16-17 लाख खर्च गरेर आउनुभन्दा अर्को ठाउँहरू छ त यार, त्यत्रो पैसा लगानी गऱ्यो भने अलिक कमाइ हुने ठाउँमा जानु भन्न खोजेको हो होइन। यहाँ चाहिँ हाम्रो लगानी अनुसारको कमाइ छैन क्या, अरू ठाउँमा चाहिँ लगानी अनुसारको कमाइ हुन्छ भने यहाँ चाहिँ लगानी अनुसारको सेभिङ छैन, त्यही मात्र भन्न खोजेको हो। उहाँले चाहिँ अलि नेगेटिभली सोच्नु भएछ होइन, केही छैन, आफ्नो आफ्नो सोचाइ हो। बोल न यार बुढी यार,
तपाईँ बोलिरहनु भएको त, तपाईँ बोलिरहनु भएको त।
केही त बोल न यार, केही त बोला, बोल न बोला। आया मेरो हात दुख्यो, यो हात यसरी मोबाइल समात्ने बानी थिएन मेरो त, हात त फतक्कै गल्दो रहेछ यार।
ओके साथीहरू, हामी चाहिँ फाइनल्ली रुममा आइपुगिसक्यौँ होइन। हेर्नु पसिनाको पुरै पसिनै पसिना भएको छ, गर्मी यस्तो छ कि बाहिर होइन, घाम नलागे नि गर्मी हुन्छ कि जापानमा चाहिँ, त्यो चाहिँ मलाई अनौठो लाग्छ यार। गर्मी महिना भनेपछि गर्मी हुन्छ हुन्छ कि। ऊ पनि पुरै पसिनै पसिना भएको छ होइन। सामान चाहिँ हाम्रो यति हो, अनि यति होइन यहाँ पनि रहेछ। यति सामानलाई चाहिँ अब यति सामान हो, यसमा ठुल्ठुलो पोरे भएको भएर ठुलो देखा हो होइन, ठुल्ठुलो प्लास्टिक भएको भएर त्यति धेरै सामान छैन। अनि यति सामानलाई चाहिँ आज हाम्रो 7000 चाहिँ पर्यो भनेपछि अब एकचोटिको क्या यहाँ अब यो यसले गर्दा ठुलो देखा हो, यो चौचौ भयो, यो पनि चौचौ भयो होइन। यी के नै छ र, यो दुईवटा जुस छ, दुध छ, अनि त्यति हो। अनि त्यसपछि यहाँ छ साग र मासु मात्र हो, त्यसले यति प्लास्टिक भर्यो। यति सामानले चाहिँ 7000 भयो। अनि हामीले चाहिँ अब तपाईँहरूलाई अब यही देखाउनु थियो कि जापानमा चाहिँ कति खर्च हुन्छ भनेर चाहिँ त्यही देखाउन खोजेको हो। अनि यसै गरी हाम्रो प्र्याङ्क भिडियोलाई माया गरे जसरी नै हाम्रो यो भ्लग भिडियोलाई पनि माया गरिदिनु होला, किनभने हाम्रो चाहिँ यो च्यानलमा चाहिँ प्र्याङ्क भिडियो पनि आउँछ, भ्लग भिडियो पनि आउँछ र हाम्रो पर्सनल फ्यामिली भ्लग हो यो चाहिँ होइन। त्यही भएर माया गर्नु होला, सपोर्ट गर्नु होला। अनि टिकटकबाट आउनेहरूलाई चाहिँ म फेरि पनि भन्छु, जहिले भनिरहेको पनि हुन्छु, धेरै धेरै धन्यवाद। उहाँ तपाईँहरूकै सपोर्टले गर्दाखेरि अलिकति बनाउन मन लागिरहेछ आजभोलि चाहिँ होइन भिडियोहरू। अनि बुढीको तर्फबाट नि धेरै धेरै thank you भनिदेऊ त।
Thank you.
सुनेन है।
Thank you.
Thank you very much.
Very much.
Much much.
Much much.
उसको हालत अझ खराब छ, त्यही भएर अलि राम्ररी बोल्न सकेन। ओके गाइज, मेरो नाक कोट्याउने बानी छ कि फेरि। ओके गाइज, यसै गरी माया गर्दै गर्नु होला र भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। भिडियोलाई होइन च्यानललाई सब्सक्राइब गर्नु अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। आजलाई चाहिँ यति नै गर्छु। Okay, bye bye, see you soon भन्दै बिदा हुन्छु।